नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने प्रधानमन्त्री देउवाको दावी, पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्न बाँकी रहेको उल्लेख। निजी स्वार्थ र भ्रष्टाचारमा नडुबी विवादरहित काम गर्न पार्टीबाट बनेका मन्त्रीहरूलाई अध्यक्ष नेपालको निर्देशन। राजनीतिक नियुक्तिलाई पार्टीको सल्लाह बिना कामै नगर्न आग्रह। लिबियाका विद्रोहीहरू विदेशी लडाकु र भाडाका सिपाहीलाई फिर्ता गर्न सहमति नजिक। आम चुनावभन्दा पहिले नै समस्या समाधान गर्नुपर्ने राष्ट्रसङ्घको दबाव। र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतको सामना गर्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताउनु भएको छ। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै पनि हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्नै बाँकी रहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले देशमा छिटो छरितो विकासका कामहरू अगाडि बढाउन बाँकी रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले जनताले भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने समेत बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालमा कोरोना महामारीको नियन्त्रण गर्न सफलता हासिल भइरहेको बताउँदै विदेशबाट प्रशंसा आइरहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण कोरोनाका कारण रोकिएको बेलायत सरकारसँगको सम्बन्ध पुनः अगाडि बढेको बताउनुभयो। बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिसा दिएको उल्लेख गर्दै उहाँले सो कुरा राख्नु भएको हो। उहाँले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रणतर्फ उन्मुख रहेको र नियन्त्रण गर्न सफलता हासिल पार्न अगाडि बढिरहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको पनि बताउनुभयो। उहाँले शैक्षिक व्यवस्थापनमा समयानुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको पनि बताउनु भएको छ। उहाँले साक्षरताका लागि निरक्षर र साक्षरको तथ्याङ्क यकिन गरेर तदनुरूप थप कार्यक्रम सञ्चालन सरकारले गरिरहेको पनि जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई निजी स्वार्थ, अनियमितता र भ्रष्टाचारमा नडुब्न सम्झाउनु भएको छ। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आज पार्टी केन्द्रीय कार्यालयमा बोलाएर उहाँले यसरी सम्झाउनु भएको हो। गठबन्धनको भावना अनुसार अन्य राजनीतिक दलसँग समन्वयका काम गर्न पनि नेपालले निर्देशन दिनुभयो। सल्लाहकार, निजी सचिव लगायतका राजनीतिक नियुक्ति गर्दा पार्टीसँग सल्लाह गरेर मात्रै नियुक्त गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। अध्यक्ष नेपालले मन्त्रीपरिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक छलफल गर्न पनि सुझाव दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले नियुक्तिको 3 दिनमै पद त्याग गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनाइएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रधान न्यायाधीश राणा र न्यायालयकै आलोचना हुन थालेपछि हमालले राजीनामा दिनुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर मन्त्री हमालले आज बिहान राजीनामा पत्र बुझाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हमालले दिएको राजीनामा प्रधानमन्त्रीबाट स्वीकृत भने भइसकेको छ। आफू प्रधानमन्त्री बनेको 3 महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्नु भएका प्रधानमन्त्री देउवाले हमाललाई प्रधान न्यायाधीश राणाको कोटामा मन्त्री बनाउन लागेको सुइको पाएपछि सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा पनि आलोचना भएको थियो। देउवाले चौतर्फी रूपमा विरोध हुँदाहुँदै पनि हमाललाई मन्त्री बनाएपछि थप आलोचना चुलिँदै गएको हो। राजीनामा बुझाउनु अघि हमालले काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालासँग पनि भेटवार्ता गर्नुभएको थियो। हमाललाई शुक्रबार मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले बाँकेका दुई महिलाका हत्यारालाई तत्काल पक्राउ गरी कारवाही गर्ने बताउनु भएको छ। गृहमन्त्री खाँडले बाँकेकी नकुन्नी धोबी र निर्मला कुर्मीको हत्यामा संलग्नलाई तत्काल अनुसन्धान गरी कानुन बमोजिम कडा कारवाही गर्ने बताउनु भएको हो। आज सिंहदरबारमा पुगेर महिला अधिकार कर्मीहरूले सो घटनाका दोषीमाथि कडा कारवाही गर्न गृहमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएका थिए। त्यसै क्रममा गृहमन्त्री खाँडले पीडितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले सरकारले महिलामाथि हुने हत्या, हिंसा लगायतका आपराधिक घटना नियन्त्रण गर्न गम्भीर भएर लागि परेको समेत दावी गर्नुभएको छ। सोही क्रममा महिला अधिकार कर्मीहरूले पीडितको न्यायका लागि दोषीमाथि कडा कारवाही गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका थिए। यस्तै धरनाकै क्रममा काठमाडौँको माइतीघर मण्डलाबाट पक्राउ परेकी रुबी खानलाई पनि 24 घण्टाभित्र उपस्थित गराउन समेत सर्वोच्च अदालतले पनि आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीको एक इजलासले महानगरीय प्रहरी वृत्त लैनचौरको नाममा कारण देखाउ आदेश जारी गर्दै खानलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन आदेश दिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा दावी गरेको छ। आज सार्वजनिक लेखा समितिको बैठकको सुरुमै बोल्दै नेकपा एमालेका सांसदद्वय गोकुल प्रसाद बास्कोटा र राजेन्द्र प्रसाद गौतमले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने धारणा राख्नु भएको हो। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ प्रमुख दल नेपाली कङ्ग्रेसका सांसद भरत कुमार शाह हुनुहुन्छ। बास्कोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा समेत माग गर्नुभएको थियो। एमालेका अर्का सांसद गौतमले सांसद बास्कोटाको भनाइप्रति ऐक्यबद्धता जनाउँदै संसदीय विधि अभ्यास र परम्परालाई प्रभावकारी बनाउने हो भने पनि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने तर्क गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउन पनि सत्ता पक्षले सार्वजनिक लेखा समितिको सभापतिले राख्न नपाउने बताउनुभयो। सभापति शाहले पनि यसबारे आफूले धेरै बोल्न नचाहेको प्रतिक्रिया दिँदै विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको जवाब फर्काउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जिल्ला अधिवेशन गर्ने समय थप गरेको छ। राप्रपाले तोकिएको समयमा जिल्ला अधिवेशन गर्न नसके पनि फेरि म्याद थप्ने निर्णय गरेको हो। पार्टी अध्यक्षत्रय डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा र कमल थापाको उपस्थितिमा बसेको केन्द्रीय समितिको बैठकले जिल्ला अधिवेशनको म्याद आगामी कार्तिक 14 गतेसम्म थप गर्ने निर्णय गरेको हो। यसअघि राप्रपाले असोज 20 गतेसम्म जिल्ला अधिवेशन गर्ने म्याद पछिल्लो समय थप गरेको थियो। तर सो अवधिमा पनि 52 जिल्लाको मात्रै अधिवेशन सम्पन्न भएको छ भने यस्तै बैठकले सक्रिय सदस्यता वितरण तथा डिजिटल इन्ट्री गर्ने म्याद पनि कार्तिक 10 गतेसम्मका लागि थप गर्ने निर्णय गरेको छ। केन्द्रीय सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरे अनुसार प्रदेशसभा निर्वाचन क्षेत्रमा सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन कार्तिक 11 देखि 17 गतेसम्म र सातवटै प्रदेश कार्य समितिको अधिवेशन आगामी कार्तिक 23 गतेसम्म समय थप गर्ने निर्णय गरेको उल्लेख छ। परिमार्जित महाधिवेशन कार्यतालिका कार्तिक 1बाट नै लागू हुने विज्ञप्तिमा उल्लेख छ। राप्रपाले कार्तिक 27, 28 र 29 र 30 गते काठमाडौँमा महाधिवेशन गर्ने तयारी गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मतका लागि प्रदेश सभामा प्रस्ताव पेश गर्नुभएको छ। आज बसेको बागमती प्रदेश सभाको नवौं अधिवेशनको दोस्रो बैठकमा मुख्यमन्त्री शाक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै उहाँले आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको उल्लेख गर्नुभयो। यस्तै प्रदेश सभामा विश्वासको मतका लागि प्रदेशमा प्रस्ताव पेश भए पनि सो उपर सभाको आजको बैठकमा भने कुनै पनि छलफल भएको छैन। बागमती प्रदेश सभाको अर्को बैठक आगामी कार्तिक 4 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यस्तै बागमती प्रदेश सरकारको नेतृत्व नेकपा एकीकृत समाजवादीले लिने विषयमा नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। गठबन्धनबाट नयाँ मुख्यमन्त्रीका रूपमा समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई अगाडि बढाउने तयारी गरिरहेको अवस्थामा नेपाली कंग्रेसले आफ्नो दाबी कायमै राखेको जनाएको छ। 3.5 वर्षसम्म आफूहरूले प्रदेशमा प्रतिपक्षको भूमिका निर्वाह गरेको भन्दै प्रदेश सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने कंग्रेसको माग छ। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज प्रदेश प्रमुख अमित शेरचनले मन्त्री र राज्यमन्त्रीहरूलाई शपथ ग्रहण गराउनुभयो। नयाँ मन्त्रीहरूको नियुक्तिसँगै प्रदेश सरकार 17 सदस्यीय सरकार बनेको छ। नवनियुक्त मन्त्रीमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा वीरबहादुर राणा, वन वातावरण तथा भू संरक्षण मन्त्रीमा सुरेन्द्र हमाल र शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रीमा रूपन्देहीका बसिद्दिन खान रहनुभएको छ। त्यस्तै माओवादी केन्द्रबाट स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रीमा इन्द्रजित थारू, आन्तरिक मामिला तथा सञ्चार मन्त्री बर्दियाका तिलकराम शर्मा रहनु भएको छ। यस्तै कंग्रेसबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा अर्जुन कुमार श्रेष्ठ र पर्यटन राज्य मन्त्री रेना नेपाल विक रहनु भएको छ। माओवादी केन्द्रबाट स्वास्थ्य तथा जनसङ्ख्या र परिवार कल्याण राज्य मन्त्रीमा विमला खत्री ओली र कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था राज्य मन्त्रीमा सुषमा यादवलाई नियुक्ति गरिएको छ। जनता समाजवादी पार्टी जसपा प्रदेश नम्बर 2 को अध्यक्षमा विजय यादव र मुख्य सचिव शम्भु झाले पदबाट राजीनामा दिनुभएको छ। यादवले पार्टीको एक व्यक्ति एक पद अवधारणा अन्तर्गत प्रदेश अध्यक्ष पदबाट आइतबार राजीनामा घोषणा गरेको जानकारी दिनुभएको छ भने यादव पार्टीको केन्द्रीय कार्यकारिणी सदस्य समेत हुनुहुन्छ। स्रोतका अनुसार प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री यादवले आइतबार नै पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई राजीनामा बुझाउनु भएको छ। त्यसैगरी जसपाका प्रदेश 2 का मुख्य सचिव शम्भु झाले मुख्य सचिव सहित पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। जसपा पार्टीमा काम गर्ने आफूमा योग्यता र क्षमता नभएकोले प्रदेश मुख्य सचिव लगायतको पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको झाले उल्लेख गर्नुभयो। जसपाको मुख्य सचिव भएर 5 वर्षभन्दा बढी समय काम गरेको बताउँदै झाले आफ्नो योग्यता र क्षमताभन्दा ठूलो पद आफूले पाएको बताउनुभयो। उहाँले आफू अन्य कुनै पार्टीमा नजाने बताउनु भएको छ भने प्रदेश समितिलाई समायोजन गर्न पार्टीमा राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव जनकपुर धाम गएको बेला यादव र झाले आज राजीनामा बुझाउनु भएको हो। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा आज भएको झडपमा 3 जनाको मृत्यु भएको छ। भैरवा मेडिकल कलेजमा उपचार गराइरहेका घाइतेहरूको 3 जनाको मृत्यु भएको हो। अस्पताल प्रशासनका प्रमुख सुशील गुरुङले 8 जना स्थानीयहरू लगिएकोमा 3 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। उहाँले घाइते 5 जना मध्ये एकको अवस्था गम्भीर रहेको नेपाल आज जानकारी दिनुभएको छ भने अस्पतालमा 5 जना प्रहरीको पनि उपचार भइरहेको छ। सुकुम्बासीको नाममा केही समूहले औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न खोजेपछि त्यहाँ तनाव उत्पन्न भएको थियो। सोही तनाव नियन्त्रणमा लिनका लागि भन्दै स्थानीय प्रशासनले सो क्षेत्रमा कर्फ्यू समेत लगाएको छ भने सोही क्षेत्रमा झडपको सिर्जना भएको हो। गत फागुनमा शिलान्यास गरिएको औद्योगिक क्षेत्रमा अतिक्रमण बढेको भन्दै सरकारले अस्थायी रूपमा सशस्त्र प्रहरीलाई बसाउने निर्णय गरेको भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन्। सरकारको निर्णय अनुसार सशस्त्र प्रहरीले ठाउँ खाली गराउने क्रममा आज जग्गामा बस्दै आएकाहरूले विरोध प्रदर्शनमा उत्रिएपछि घटना तनावपूर्ण अवस्थामा सिर्जना भएको हो। सोही घटना घटेपछि आज अझै पनि नियन्त्रणमा झडप आउन सकेको छैन। सो क्षेत्रको झडपमा अन्य कैयौं घाइते समेत भएको बताइएको छ। स्थानीयहरू र प्रहरी प्रशासनहरू बीचको झडपको क्रममा स्थानीयहरूले ढुङ्गा, मुढा र लाठी प्रहार गरेका थिए भने प्रहरीले लाठीसहित अश्रु ग्यास र हवाई फायर गरेको थियो भने झडप नियन्त्रणका लागि प्रहरीले आज शक्ति समेत प्रदर्शन गरेको हो। यस्तै उता प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय परिसर तनावग्रस्त बनेको छ।
पीडितका आफन्तसहित ठूलो संख्यामा भिड आएपछि प्रहरीले आफू आक्रमण गर्न थालेपछि दोहोरो झडप भएको बताइएको छ। ढुङ्गा मुढा पश्चात प्रहरीले प्रदर्शनकारीलाई लखेट्न आधा दर्जन बढी अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपमा परी प्रहरी सहित एक दर्जनभन्दा बढी घाइते समेत भएका छन्। प्रदर्शनकारीले प्रहरीले सुनियोजित रूपमा थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै शव नबुझ्ने चेतावनी दिएका छन्। यता जिल्ला प्रहरी कार्यालय सुनसरीले फेरि सीसीटीभी क्यामेरामा स्पष्ट आत्महत्या देखिएकोले प्रहरीमाथि आक्षेप लगाउन उचित नहुने दावी गरेको छ। चितवनको भरतपुर महानगरपालिका 7 मा पर्यटक बोक्ने बसको ठक्करबाट एक बालकको ज्यान गएको छ। बसको ठक्करबाट ज्यान गुमाउनेमा भरतपुर 7 का 8 वर्षीय मिलन भण्डारी रहेको प्रहरीले जनाएको छ। 24 कोटीबाट पटिहानीतर्फ जाँदै गरेको बा 1 प 1284 नम्बरको कसरा टुर्स एन्ड ट्राभल्स प्रणालीको बसले विकास चोक नजिकैको सडक पेटीमा आमा र बहिनीसँगै हिँडेका बालकलाई ठक्कर दिएको थियो। मामा घरमा बस्दै आएका बुवा विदेशबाट दसैँ मनाउन आउने खबर भएपछि उनीहरू नजिकैको पसलमा सामान किन्न निस्किएका थिए। पसलबाट बाटो पार गर्ने क्रममा तीव्र गतिमा रहेको बसले 81 ठक्कर दिएको थियो। मिलनको घर भने स्थानीय माडी रहेको छ। मामाघर नजिकै दुर्घटनामा परी उनले ज्यान गुमाएका हुन्। उनको टाउकोमा गम्भीर चोट लागेको थियो। घर नजिकैको नातिको शव देखेपछि मामा घरको हजुरबा र हजुरआमाहरू समेत बेहोस बनेका थिए। यस्तै बस र चालक भने प्रहरीको नियन्त्रणमा रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा देशैभर थप 596 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 12,404 जनाको नमुना परीक्षण गर्दा 596 जनाको कोरोना भाइरसका संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आज थपिएका सहित PCR विधिबाट गरिएको परीक्षणमा 8,02,198 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 92,994 जना संक्रमित पुगेका छन्। यस्तै अहिले पछिल्लो 24 घण्टामा थप 871 जना कोरोना संक्रमण मुक्त भएका छन् भने यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 7,95,75,943 जना पुगेको छ। यही अवधिमा थप 10 जना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,231 जना पुगेको छ। अहिले 15,024 जना सक्रिय संक्रमित रहेकोमा 322 जनाको आइसियु र 113 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने प्रधानमन्त्री देउबाको दावी, पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्न बाँकी रहेको उल्लेख। निजी स्वार्थ र भ्रष्टाचारमा नडुबी विवाद रहित काम गर्न पार्टीबाट निर्वाचित मन्त्रीहरूलाई अध्यक्ष नेपालको निर्देशन। राजनीतिक नियुक्तिमा पार्टीको सल्लाह बिना कामै नगर्न आग्रह। लिबियाका विद्रोहीहरू विदेशी लडाकु र भाडाका सिपाही फिर्ता गर्न सहमति नजिक। आम चुनावभन्दा पहिले नै समस्या समाधान गर्नुपर्ने राष्ट्रसङ्घको दबाव। र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतको सामना गर्दै।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
कालिका समाचारमा विज्ञापनपछि पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन उद्योग संघको 30औं साधारण सभा एवं 16औं अधिवेशनले 2078 देखि 80 सम्मको लागि नयाँ कार्य समिति चयन गरेको छ। चितवन उद्योग संघका अध्यक्ष राजु पौडेलको अध्यक्षतामा सम्पन्न भएको साधारण सभाले त्रिलोचन कणेलको नेतृत्वमा नयाँ समिति चयन गरेको थियो। चितवन उद्योग संघका अध्यक्ष राजु पौडेलद्वारा अध्यक्षको प्रतिवेदन पेश गरिएको थियो भने संघका कार्यकारी निर्देशक र गणेश प्रसाद सिलवालले संघको वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। त्यसैगरी संघका उपाध्यक्ष एवं आर्थिक विभाग संयोजक सूर्य प्रसाद नेउपानेले संघको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने विधान मस्यौदा समितिका संयोजक उपाध्यक्ष मदन घिमिरेले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। चितवन जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता रामकृष्ण अधिकारी प्रमुख निर्वाचन अधिकृत रहेको निर्वाचन समितिको सदस्यहरूमा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख यादवनाथ आचार्य र चितवन उद्योग संघका कार्यकारी निर्देशक गणेश प्रसाद सिलवाल निर्वाचन प्रमुखको भूमिकामा रहनु भएको थियो। समितिले नयाँ कार्य समितिको चयन समेत गरेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले आवागमनमा अन अराइभल भिसा खुल्ला गरेसँगै पर्यटकको आवागमन बढ्दै गएको छ। काठमाडौँको प्रमुख पर्यटकीय केन्द्र ठमेलका होटलहरूमा पर्यटकहरू भरिभराउ समेत हुन थालेको व्यवसायीहरूले बताएका छन्। पदयात्रा र हिमाल आरोहणका लागि विदेशी नेपाल आउने क्रम बढेको नेपाल पर्यटन विभागको तथ्याङ्क छ। कोरोनाको संक्रमण कम भएसँगै तारे होटलमा समेत पर्यटकको आवागमन बाक्लिँदै जान थालेको व्यवसायीहरूले बताएका छन्। खोप लगाएका पर्यटकको आवागमन निर्बाध गरिएपछि बुकिङ र आवागमन 30% बढेको बताइएको छ। काठमाडौँका तारे होटलमा पछिल्लो समय भारतीय र पश्चिमा मुलुकहरूबाट पर्वतारोहण गर्न आउने पर्यटकहरूको आवागमन क्रमिक रूपमा बढ्दै गएको छ। पछिल्लो समय पर्वतारोहण र धार्मिक पर्यटनका लागि पश्चिमा र भारतीय पर्यटक भित्रिने क्रम बढ्दै गएको प्रवक्ता लामिछानेले जानकारी दिनुभएको छ। पछिल्लो समय पर्यटकहरू आवागमनमा सुधार भएसँगै सन् 2023 भित्र पुरानै अवस्थामा आउने व्यवसायीहरूको विश्वास समेत छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लिबियाका विद्रोहीहरू विदेशी लडाकु र भाडाका सिपाहीहरूलाई फिर्ता गर्ने प्रारम्भिक सम्झौतामा पुगेको संयुक्त राष्ट्रसङ्घले जानकारी दिएको छ। यो हिंसाग्रस्त देशलाई एकीकृत गर्ने दिशामा यो सम्झौता एक महत्त्वपूर्ण कदम हुनेछ। विदेशी सिपाहीहरू र भाडाका लडाकुहरूको विषय लामो समयदेखि विवादित रहँदै आएको छ। विशेषतः डिसेम्बरमा हुने लिबियाको ऐतिहासिक आम चुनावभन्दा पहिले यो विषयलाई समाधान गर्नुपर्ने तीव्र दबाव छ। सन् 2010मा नाटो समर्थित विद्रोहीले लामो समयदेखि शासनमा रहेका तानाशाह मोहम्मद गद्दाफीलाई सत्ताच्युत गरेपछि लिबिया अराजकतामा फसेको छ। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा प्रतिद्वन्द्वीहरू बीच एक क्रमिक र सन्तुलित किसिमको वार्तामा शुक्रबार हस्ताक्षर भएको हो। 3 दिनको वार्तापछि सो सहमति भएको हो। दुवै पक्षबाट 5-5 सदस्यले सहमतिमा हस्ताक्षर गरेका छन्। यस सहमतिलाई भाडाका सिपाही र विदेशी लडाकु फिर्ताका लागि महत्त्वपूर्ण कदम हुने पनि विश्वास लिइएको छ। लिबियाका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत जन कुबिसले यो कदमलाई अर्को ब्रेक थ्रुको रूपमा समेत स्वागत गर्नुभएको छ। कालिका समाचारमा अब खेलकुद समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतको सामना गर्दैछ। प्रतियोगिताको सुरुवाती दुई खेलमा जित निकालेको नेपाल आज लगातार तेस्रो जितको खोजीमा छ। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार आज राति 9:45 बजे सुरु हुने भएको हो। नेपालले प्रतियोगिताको पहिलो राति 9:45 बजे सुरु हुने तय भएको थियो। नेपालले प्रतियोगिताको पहिलो खेलमा आयोजक मालदिप्सलाई हराएको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई हराएको थियो। उता भारत भने जारी प्रतियोगितामा सङ्घर्ष गरिरहेको छ। उसले बङ्गलादेश र श्रीलङ्कासँग बराबरी खेलेको छ। दुई खेलबाट 6 अङ्क जोडेको नेपाल समूहको शीर्ष स्थानमा रहेको छ भने 4 अङ्क जोडेको बङ्गलादेश दोस्रो स्थानमा रहँदा 3 अङ्कसहित मालदिप्स तेस्रो तथा 2 अङ्क जोडेको भारत चौथो स्थानमा छ। आजको पहिलो खेलमा साबिक विजेता मालदिप्सले श्रीलङ्काको सामना गर्दैछ। एकता, शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने प्रधानमन्त्री देउवाको दावी। पूर्ण रूपमा संघीयता कार्यान्वयन अझै बाँकी रहेको भनाई। निजी स्वार्थ र भ्रष्टाचारमा नडुबी विवादरहित काम गर्न पार्टीबाट बनेका मन्त्रीहरूलाई अध्यक्ष नेपालको निर्देशन। राजनीतिक नियुक्तिमा पार्टीको सल्लाह बिना कामै अगाडि नबढाउन निर्देशन। लिबियाका विद्रोहीहरू विदेशी लडाकु र भाडाका सिपाही फिर्ता गर्न सहमति नजिकै। आम चुनावभन्दा पहिले नै समस्या समाधान गर्नुपर्ने राष्ट्रसङ्घको दबाव। र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतको सामना गर्दै। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।